इति मतिरुपकल्पिता वितृष्णा भगवति सात्वतपुङ्गवे विभुम्ने। स्वसुखमुपगते क्वचित् विहर्तुं प्रकृतिमुपेयुषि यत् भव प्रवाह।
लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। जय श्रीमन्नारायण। भगवानका अपूर्व मंगलमय कृपा कटाक्षद्वारा हामी भगवत गुणानुवाद श्रवण गर्दैछौँ। हामी भीष्मजीले भगवानलाई गर्नुभएको दिव्य स्तुतिको श्रवण गर्दैछौँ। श्रीमद् भागवत महापुराण अन्तर्गत प्रथम स्कन्धको 9 अध्यायमा भीष्मजीले भगवान कृष्णको साह्रै सुन्दर स्तुति गर्नुभएको छ। हामी त्यही श्रवण गर्दैछौँ। महाभारतको अन्त्यमा वैकुण्ठ जाने बेलामा भीष्मजीले त्यो सरशय्यामा सुतेको अवस्थामा स्तुति गर्नुभएको छ। भगवानको अति नै सुन्दर स्तुति गर्नुभएको छ भीष्म पितामहले। हामीले पहिलो श्लोकको स्तुतिको हामीले हिजो स्वाध्याय त्यसको आस्वादन हामीले गऱ्यौँ। भगवानलाई प्रार्थना गर्नुहुन्छ इति यस्ता प्रकारले, हे प्रभु हजुर त्रिपाद विभूतिमा बस्ने परवासुदेव भगवान नारायण नै हुनुहुन्छ, वेद वेद्य हुनुहुन्छ, वेदान्त वेद्य हुनुहुन्छ, दिव्यात्म स्वरूप धारण गर्नेवाला हुनुहुन्छ हजुर। त्यस्ता प्रभु यो वृष्णि वंशमा, सात्वत वंशमा कृष्णको रूपले अवतार लिएर आउनुभयो पृथ्वीको भार हरण गर्नको लागि। हजुर भूमा भगवान हुनुहुन्छ। भूमा भनेको विराट स्वरूप, विराट रूप भगवान, वासुदेव भगवान। अनि हजुर अवतार लिएर आउँदाखेरि आफ्नो त्यो स्वाभाविक गुणलाई लिएर आउनुहुन्छ, नछोडी आउनुहुन्छ। स्वाभाविक आनन्दलाई नछोडिकन आउनुहुन्छ, लिएर आउनुहुन्छ। हजुरको आनन्द भनेको स्वाभाविक आनन्द हो, कहिलेकाहीँ मिल्ने आनन्द होइन, पछि मिल्ने आनन्द होइन, हजुरको स्वाभाविक आनन्द हो। हजुरको यो अति नै सुन्दर विग्रह, कृष्ण विग्रह, त्रिभङ्ग ललित यो विग्रह अति नै सुन्दर विग्रह छ। यस्तो विग्रहमा मेरो रति होस् हे प्रभु, मेरो मति होस्, मेरो वितृष्णा मति होस्, तृष्णा रहित, संसारको तृष्णा रहित मति हजुरमा होस्। संसारमा तृष्णा होइन, हजुरमा होस् तृष्णा। तृष्णा भनेको तिर्खा, प्यास। प्यास प्रभुमा हुनुपर्छ। तिर्खा कसमा? प्रभुमा, भगवानमा। संसारको तिर्खा होइन, संसारको लागि संसारको तिर्खाले छटपटाउने होइन, भगवानको तिर्खाले छटपटाउने हो। वितृष्णाको वास्तविक अर्थ तृप्तिरहित बुद्धि, तृप्तिरहित बुद्धि, वितृष्णा, वितृष्णामति। मेरो वितृष्णामति कहिले पनि नअघाउने मति हजुरमा होस्। म हजुरको आस्वादन गरेर, हजुरको पान गरेर, हजुरको चरणारविन्दको मकरन्दलाई पान गरेर म कहिले पनि तृप्त नहौँ हे प्रभु, मेरो बुद्धि कहिले पनि तृप्त नहोस् भनेर यसरी पहिलो श्लोकमा प्रार्थना गर्नुभयो, स्तुति गर्नुभयो। अब दोस्रो श्लोक। त्रिभुवन कमनं तमालवर्णं रविकर गौरवराम्बरं दधाने वपुरलककुलामृताननाब्जं विजय सखे रतिरस्तु मे नवद्या। त्रिभुवन कमनं तमालवर्णं रविकर गौरवराम्बरं दधाने वपुरलककुलावृताननाब्जं विजय सखे रतिरस्तु मे नवद्या। यो श्लोकमा भगवानको दिव्य मङ्गल विग्रहको गान गर्नुहुन्छ, भगवानको विग्रहको सुन्दरताको गान गर्नुहुन्छ। भगवान कति सुन्दर हुनुहुन्छ, तिनै लोकमा त्यति सुन्दर वस्तु अर्को छैन, त्यति सुन्दर चिज अर्को छैन। ब्रह्माण्डमा जगतमा त्यस्तो सुन्दर वस्तु नै अर्को कुनै छैन, केही पनि छैन। सुन्दरताको पराकाष्ठा ईश्वर त हो नि, भगवान त हो नि।
ज्ञानको पराकाष्ठा, बलको पराकाष्ठा, वीर्यको पराकाष्ठा, तेजको पराकाष्ठा भए जस्तै सुन्दरताको पराकाष्ठा पनि, अन्तिम सीमा पनि ईश्वर भगवान श्रीहरि भगवान कृष्ण परवासुदेव भगवान नारायण कति सुन्दर हुनुहुन्छ। त्यसमा पनि अवतार लिएर आउने कृष्ण रूप त, कृष्ण स्वरूप त झन् कति हो कति सुन्दर, कति हो कति सुन्दर। त्यस्तो रूप लिएर आउनुभयो भगवान नारायणले कृष्ण रूपको त्यो रूप। त्रिभुवन कमनम तमाल वर्णम, त्रिभुवन कमनम तिनै लोकका अति नै सुन्दर हे प्रभु। तमाल वर्णम तमाल वृक्षको पुष्पको जस्तो रङ भएका हे प्रभु। रविकर गौर वराम्बरम दधाने, रविकर, रवि भनेको सूर्य, कर भनेको किरण, सूर्यको किरण जस्तै गौर भनेको पहेँलो, पहेँलो पहेँलो पहेँलो, वराम्बरम अति नै श्रेष्ठ अम्बर भनेको वस्त्र पीताम्बर हजुरले लगाउनु भएको छ। दधाने लगाउनेवाला हजुरमा मेरो मति होस्, मेरो बुद्धि होस् भन्नुहुँदैछ। त्यस्तो लगाउने, त्यस्तो वस्त्र धारण गर्ने हजुरमा। अनि हजुरको शरीर कस्तो छ, मुखमण्डल कस्तो छ भन्दा अलक कुलावृताननाब्जम, अलक कुल, अलक भनेको केश, कुल भनेको मण्डल, अलक कुल केश मण्डलले आवृत ढाकेको छ, आननाब्जम मुख कमल जसको। यस्तो बपु, यस्तो शरीर दधाने धारण गर्ने हजुरमा। अनि विजय सखे, विजय भनेको अर्जुनको नाम हो, अर्जुनका मित्र हजुरमा मेरो अनवद्या दोषरहित रति प्रेम अस्तु होस्। आहा, कस्तो प्रार्थना गर्नुहुन्छ भगवान्सँग, प्रेम माग्नुहुन्छ, प्रेम भक्ति प्रेम माग्नुहुन्छ भगवान्सँग। त्रिभुवन कमनम, भगवान तिनै लोकमा अतिशय सुन्दर हुनुहुन्छ। भगवान भन्दा सुन्दर वस्तु अर्को कुनै जगतमा छँदै छैन। भगवान भन्दा त के, भगवान समान सुन्दर वस्तु कुनै चिजै छैन ब्रह्माण्डमा, जगतमा, तिनै लोकमा। त्यति सुन्दर भगवान। आहा, कति सुन्दर। पुरुषलाई स्त्री बनाइदिने भगवानको सुन्दरता कस्तो होला। पुरुषले भगवानलाई दर्शन गर्ने हो भने पुरुष पुरुष रहँदैनन्, लोग्ने मान्छे लोग्ने मान्छे लोग्ने मान्छे रहन्नन्, स्त्री बन्छन्। किन? भगवानको रूप देखेर स्त्री भाव जागृत हुन्छ भित्रबाट, अन्तःकरणबाट स्त्री भाव जागृत हुन्छ। यस्तो सुन्दर, यस्तो चिजलाई स्पर्श गर्न पाए, छुन पाए, अङ्कमाल गर्न पाए, चुम्न पाए आदि आदि, त्यस्तो भाव जागृत हुन्छ भित्रबाट, पुरुष स्त्री बन्नुहुन्छ। त्यस्तो छ भगवानको स्वरूप। पुरुषलाई स्त्री बनाइदिने स्वरूप कति सुन्दर होला। Just we can imagine only. देख्न त त्यहीँ गएर देख्ने हो, मोक्ष भइसकेपछि त्रिपाद विभूतिमा गएर देख्ने हो, भगवानको दर्शन गर्ने हो। कति सुन्दर हुनुहुन्छ, त्यहीँ दर्शन गर्ने हो, त्यहीँ अङ्कमाल गर्ने हो, त्यहीँ चुम्बन गर्ने हो भगवानलाई। वाह, त्यही चुम्बन गर्ने हो, त्यही अङ्कमाल गर्ने हो भगवानलाई, त्यही भगवानसँग खेल्ने हो। अहिले त के गर्ने हो, हामीले कल्पना गर्ने हो, जस्ट we can imagine. यहाँ त इमेजिन मात्रै गर्ने हो, शास्त्रद्वारा इमेजिन गर्ने हो। शास्त्रद्वारा ज्ञान हुन्छ, ज्ञानको इमेजिन गर्ने हो। इमेजिन भन्नाले केवल कोरा कल्पना मात्रै होइन, ज्ञानको इमेजिन, ज्ञानको कल्पना गर्ने हो अहिले। आहा, त्रिभुवन कमनम, तिनै लोकमा अतिशय सुन्दर भगवान हे कृष्ण, हे प्रभु। तमाल वर्णम, तमाल नाम गरेको एउटा वृक्ष हुन्छ, त्यो वृक्षको फुल अतिशय सुन्दर हुन्छ, अतिशय सुन्दर हुन्छ त्यो वृक्ष, त्यो फुल, त्यो वृक्षको त्यो फुल पुष्प। भगवानको कलर त्यस्तै हुन्छ। हेर्नु, भगवानको त्यो कलरलाई केही चिजहरूसँग दाँजेको हुन्छ। तमालको वृक्षसँग दाँजेको हुन्छ, मेघसँग दाँजेको हुन्छ, कमलसँग दाँजेको हुन्छ, अनि त्यो आलसको पुष्पसँग पनि दाँजेको हुन्छ भगवानको कलरलाई। यी चिजहरू साह्रै सुन्दर हुन्छन्, यी चिजहरूको कलर रङ अतिशय सुन्दर हुन्छ, परन्तु नियालेर हेर्नुपर्छ, धेरै नियालेर हेर्नुपर्छ अनि मात्रै त्यसको अनुभव हुन्छ, त्यो रङ्गको एहसास हुन्छ, त्यसको सुन्दरताको एहसास हुन्छ। तमालको वृक्षको पुष्प जस्तै सुन्दर हे प्रभु, त्यति मात्रै सुन्दर त होइन भगवान। भगवान त त्योभन्दा लाखौँ करोडौँ अरबौँ असङ्ख्य गुणा सुन्दर हुनुहुन्छ, परन्तु हामीलाई सम्झाउनको लागि ती चिजसँग दाँजेको शास्त्रले। तमालको वृक्षको पुष्प जस्तै सुन्दर हे प्रभु, त्यस्तै वर्णलाई धारण गर्ने हे प्रभु। अनि हजुरले पीताम्बर लाउनु भएको छ, हजुरले वस्त्र लगाउनु भएको छ, हजुरको वस्त्र कति सुन्दर छ। रवि कर गौर वराम्बरम दधाने, कस्तो वस्त्र धारण गर्नुभएको छ हजुरले? रवि कर गौर, रवि भनेको सूर्य, कर भनेको हात, रवि सूर्यको हात, रवि कर सूर्यको हात। सूर्यको हात भनेको के हो? सूर्यको किरण हो, किरण नै हात हो सूर्यको। सूर्यको किरण जस्तै, त्यो प्रकाश जस्तै गौर भनेको पीत, पहेँलो, सेतो पनि हुन्छ, पहेँलो पनि हुन्छ, कोषमा पहेँलो पनि हो कोष अनुसार। सूर्यको किरण जस्तै पहेँलो पहेँलो वराम्बरम, श्रेष्ठ अम्बर, श्रेष्ठ वस्त्र लगाउने, श्रेष्ठ पीताम्बर लगाउने हे प्रभु दधाने, त्यस्तो धारण गर्ने प्रभु हजुरमा मेरो बुद्धि लागोस्, मेरो मति लागोस्, मेरो रति मेरो प्रीति होस् हे प्रभु। अनि वपु भनेको शरीर, हजुरले कस्तो शरीर धारण गर्नुभएको छ? यहाँ मुखमण्डलको वर्णन गर्नुहुन्छ, भगवानको मुखमण्डल, मुख कमलको वर्णन गर्नुहुन्छ। आनन आब्जम, आनन भनेको मुख, मुखमण्डल, मुख मात्रै होइन पुरै मुखमण्डल। अनि अब्ज भनेको कमल, भगवानको त्यो मुख कमल, मुखमण्डल, मुखमण्डल कमल कस्तो छ भन्दा अलक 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 कुलावृत, अलक कुलावृत, अलक भनेको केश, कुला भनेको मण्डल, कुला भनेको मण्डल, केश मण्डल, केश राशिले आवृत ढाकेको छ, अलिकति ढाकिदिएको हुन्छ भगवानको त्यो मुखमण्डललाई, मुख कमललाई। कति सुन्दर देख्नुहुन्छ भगवान। त्यस्तो प्रभु केश राशिले अति नै सुन्दर अलकावली केश राशिले, केश मण्डलले हजुरको मुख कमल ढाकिएको छ, अलिकति ढाकिएको छ। त्यस्तो स्वरूप धारण गर्ने भगवान हजुरमा, त्यस्तो शरीर धारण गर्ने हजुरमा, त्यस्तो वस्त्र धारण गर्ने हजुरमा, त्यस्तो वर्ण, त्यस्तो कलर धारण गर्ने हजुरमा, तिनै लोकमा अतिशय सुन्दर रूपलाई धारण गर्ने हजुरमा मेरो अनवद्या भनेको दोषरहित रति प्रेम लागोस् हजुरमा। अनवद्या रति, निर्दोष प्रेम। हेर्नु, भगवानमा भएको प्रीति मात्रै निर्दोष प्रीति हो। भगवानमा भएको माया, सामान्य शब्द माया, प्रेम, संसारी शब्द माया, त्यो माया लाग्छ नि होइन, संसारमा माया लाग्छ, संसारीको माया लाग्छ, आफन्तहरूको माया लाग्छ। त्यो सबै माया के हो? दोषले युक्त माया हो, दोषयुक्त माया हो। दोषले रहित माया भनेको भगवानमा लागेको माया मात्रै दोषले रहित माया हो, निश्चल प्रेम हो। दोषरहित प्रेम भगवानसँगको प्रेम मात्रै हो। संसारसँगको प्रेम त सबै दोषै दोषले युक्त प्रेम हो। त्यसैले हे प्रभु, त्यस्तो निर्दोष मेरो प्रेम हो, मेरो प्रेम निर्दोष छ, संसारमा लाग्दैन, संसारमा नलागेर मात्रै पुग्दैन, संसारमा लागेन, संसारमा प्रीति भएन, त्यतिले मात्रै त्यो प्रेम निर्दोष हुन सक्दैन। निर्दोष हुनको लागि के गर्नु पर्यो? के हुनु पर्यो? त्यो प्रेम रति भगवानमा लाग्नु पर्यो। त्यही भन्नु हुँदैछ, मेरो यो निर्दोष, यो मेरो निर्दोष प्रीति हे प्रभु हजुरको चरणारविन्दमा लागोस्, हजुरमा लागोस् मेरो प्रीति, मेरो रति, अनि मात्रै वास्तविक दोषरहित मेरो प्रीति हुन्छ, मेरो प्रेम हुन्छ हजुरमा। यसरी अति नै सुन्दर भगवानको त्यो दिव्य मङ्गल विग्रहको, भगवानको स्वरूपको, कृष्ण रूपी त्यो स्वरूपको, भगवानको त्यो स्वरूपको गान गर्नुभयो, स्तुति गर्नुभयो। अर्को श्लोक, युधितुरगरजो विधुम्र विश्वक कचलुलितश्रमवार्यलङ्कृतास्य मम निशित शरैर्विविद्यमान त्वचि विलसत् कवचस्तु कृष्ण आत्मा। युधितुरगरजो विधुम्र विश्वक कचलुलितश्रमवार्यलङ्कृतास्य मम निशित शरैर्विविद्यमान त्वचि विलसत् कवचस्तु कृष्ण आत्मा। अब यो श्लोकमा युद्धमा भगवानको कस्तो रूप थियो, युद्धको मैदानमा भगवानको रूप कस्तो थियो त्यो स्मरण गर्नुहुन्छ अनि गान गर्नुहुन्छ।
युधि युद्धमा के भएको थियो, कस्तो थियो भन्दा, स्थिति कस्तो थियो भन्दा, तुरग रज घोडाले उडाएको धुलो, तुरग रज घोडाको खुरले उडाएको धुलो, त्यसले विधुम्र विश्वक, विधुम्र भनेको धुलै धुलो भएको थियो, धुलो धुसरित भएको थियो विश्वक चारैतिर पुरै वातावरण। त्यसमा कच भनेको हजुरको कपाल, हजुरको केशमण्डल पनि धुलै धुलो भएको थियो, धुलोले पुरै ढाकिएको थियो हजुरको केशमण्डल। अनि लुलित झरेको थियो, टप्केको थियो के? श्रमवारी, श्रमवारी, श्रमवारीय, श्रमवारी भनेको पसिनाको नाम हो। पसिना बगेको थियो हजुरको मुखमण्डलबाट, पसिना टप्केको थियो। त्यस्तो हजुरको आस्य बनेको मुखमण्डल, हजुरको मुख थियो, मुखमण्डल थियो। त्यस्तो हजुरमा आस्य सबै सप्तमी विभक्तिमा छ आस्य। त्यस्तो मुखमण्डल भएका हजुरमा, युद्धमा त्यस्तो मुखमण्डल भएका हजुरमा, अनि अगाडि मम मेरा निशित शरीर तिखा तिखा बाणले विविद्यमान त्वची, हजुरको चर्म, हजुरको छाला छेडिन्थ्यो। म बाण प्रहार गर्थेँ अर्जुनलाई मार्नको लागि, हजुरले छेक्नुहुन्थ्यो र हजुरको छाला छेडिन्थ्यो। त्यस्तो छाला भएका हजुरमा अनि विलसत कवचे शोभायमान कवचले शोभायमान हुनुहुन्थ्यो हजुर। त्यस्तो हजुरमा कृष्ण, त्यस्ता कृष्णमा मे आत्मा, मेरो आत्मा अस्तु लागोस्। आहा, युद्ध मैदानको त्यो भगवानको दिव्य रूपलाई सम्झिनुहुन्छ आज अन्तिम अवस्थामा। आहा, युद्धको मैदानमा पनि कति सुन्दर हुनुहुन्थ्यो भगवान। आखिर त्यही दर्शन गर्नको लागि त कौरवको पक्ष लिएर युद्ध गर्नुभयो भीष्म पितामहले, प्रधान सेनापति बनेर। छोडिदिन सक्नुहुन्थ्यो, सबै छोडिदिएर भगवानकै शरणमा पहिले नै जान सक्नुहुन्थ्यो, परन्तु यो लालचा थियो, यो लोभ थियो, दर्शन गर्ने लोभ थियो। दर्शन गरी गरी अगाडि दर्शन गरी गरी म युद्धको मैदानमा प्राण त्याग्छु। आहा, क्षत्रियको मृत्यु कति दिव्य मृत्यु। यसै पनि युद्धमा मर्नु क्षत्रियको लागि स्वर्गको ढोका खुलिनु हो। परम गति हुन्छ क्षत्रियको युद्धमा, युद्ध गर्दा गर्दै यदि प्राण गयो भने क्षत्रियको, त्यसमा पनि अगाडि भगवानको दर्शन गरी गरी, आहा, युद्धको मैदानमा भगवानको दर्शन गरी गरी बाणको त्यो प्रहारले शरीर त्याग्नु कति उत्तम गति होला, कति उत्तम गति क्षत्रियको गति। त्यसैको लोभले नै त हो नि भीष्म पितामहले भगवानको विपरीत भएर युद्ध गर्नुभयो। विपरीत हुँदा त देखिन्छ भगवानले अगाडि, त्यो दर्शन गर्नुहुन्छ। युधि, आहा, युद्धमा के कस्तो अवस्था थियो भन्दा भीषण युद्ध हुन्थ्यो, घोडाहरू दौडिन्थे, रथका घोडाहरू दौडिन्थे, रथको पाङ्राको त्यो धुलो अनि घोडाको त्यो खुरले उडाएको धुलो, त्यो धुलोले केही देखिँदैन थियो, पुरा ढाकेको हुन्थ्यो, वातावरणै ढाकेको हुन्थ्यो धुलो उडेर। अनि त्यो धुलोले भगवानको केशमण्डल पनि पुरै ढाकिएको हुन्थ्यो, धुलो धुसरित हुन्थ्यो भगवानको केशमण्डल। त्यतिखेर पनि भगवान कति सुन्दर देखिनुहुन्थ्यो। आहा, भगवानको त्यो कालो केशमण्डल धुलोले ढाकेर आज पुरा खैरो बनेको छ, खैरो। कच भनेको त्यो केशमण्डल ढाकेको हुन्थ्यो अनि लुलित झरेको हुन्थ्यो, टप्केको हुन्थ्यो। के टप्केको हुन्थ्यो? श्रमवारी, श्रमवारीय, श्रम भनेको श्रमको वारी भनेको पसिना हैन, श्रमको पानी अरे श्रमवारी, श्रमले निस्किने पानी, परिश्रमले निस्किने पानी के हो? पसिना त हो। श्रमवारी पसिनाको नाम हो। पसिना टप्केको हुन्थ्यो, झरेको हुन्थ्यो मुखमण्डलबाट, भगवानको कपोलबाट, गालाबाट पसिनाको बुन्द, पसिना टप्केको हुन्थ्यो। त्यो परिश्रमले, युद्धमा परिश्रम हुन्छ। त्यस्तो हास्य, त्यस्तो मुखमण्डल थियो प्रभुको। हे प्रभु हजुरको त्यस्तो हजुरमा मेरो मन लागोस्, मेरो आत्मा लागोस्। अनि म अपराधीले के गर्थेँ भन्दा बाण प्रहार गर्थेँ अर्जुनलाई मार्नको लागि, अर्जुनको वध गर्नको लागि, अर्जुनलाई वध गर्नको लागि म बाण प्रहार गर्थेँ। हजुर कति दयालु, हजुरले छेकी बक्सिन्थ्यो। हजुर अगाडि हुनुहुन्छ नि त, सारथी भएर अगाडि बस्नुहुन्छ, हजुरले छेक्नुहुन्थ्यो, बाण छेक्नुहुन्थ्यो। अर्जुनलाई प्रहार गरेका बाण छेक्नुहुन्थ्यो हजुरले आफ्नो त्यो शरीरले, आफ्नो श्री विग्रहले।
अनि मेरा बाणले हजुरको त्यो त्वचालाई छेड्थ्यो, छेडिन्थ्यो हजुरको त्वचा, त्यहाँबाट रक्तको धारा बग्थ्यो। आहा, त्यतिखेर पनि हजुर कति सुन्दर देखिनुहुन्थ्यो, कति दिव्य देखिनुहुन्थ्यो। हे प्रभु, आज म सम्झिन्छु, हजुरले कवच धारण गर्नुभएको छ, त्यो कवच पनि मेरो बाणले भेदन हुन्थ्यो, छेडिन्थ्यो कवच पनि। अति सुन्दर, त्यो छेडिँदा पनि हजुरको त्यो कवच कति शोभायमान हुन्थ्यो प्रभु, कति दिव्य देखिनुहुन्थ्यो हजुर। त्यस्तो हजुर कृष्णमा मेरो आत्मा लागोस्। हेर्नु, यहाँ भगवानको त्यो त्वचा भीष्म पितामहको बाणले छेडिनेवाला त्यो होइन, छेडिनेवाला त्यो त्वचा होइन, बाणले पनि छेड्न नसक्ने हजुरको त्यो त्वचा, त्यति दिव्य त्वचा। संसारलाई मोहित गराउनको लागि त्यस्तो देखाउनुहुन्थ्यो प्रभुले। भाव यस्तो प्रकट गर्नुहुन्छ है यहाँ भीष्म पितामहजी। हामीले पनि त्यही अर्थबोध गर्नुपर्छ, त्यही भावलाई धारण गर्नुहुन्छ। भगवानको त्यो त्वचा बाणले छेडिने त्वचा होइन, भगवानको श्री विग्रह पसिना आउने श्री विग्रह होइन, भगवानको श्री विग्रह कुनै हतियारले काटिने, हतियारले छेडिने त्यो श्री विग्रह नै होइन, परन्तु त्यो युद्धको मैदान हो। संसारमा आउनुभएको छ भगवान मनुष्यको रूपले, संसारलाई देखाउनु पर्यो, लीला गर्नु पर्यो। भगवानले त्यो लीला देखाउनको लागि, लीलाद्वारा संसारलाई मोहित गर्नको लागि नै त्यस्तो रूप देखाउनु भएको छ त्यो युद्धको मैदानमा। भीष्म पितामहको बाणले छेडिएको त्यो त्वचा, त्यहाँबाट रक्तको धारा बगेको, अनि भगवानको त्यो कवच पनि भेदन भएको, अनि शरीरबाट मुखमण्डलबाट पसिना आएको, त्यो सबै केवल जगतलाई मोहित गर्नको लागि मात्रै भगवानले त्यस्तो देखाउनु भएको हो। भगवानको त्यो विग्रहमा त्यस्तो कहिले हुँदैन, किनभने भगवानमा कुनै विकार हुँदैन। पसिना आउनु, खुन आउनु, रगत आउनु, यी सबै विकारले हुने हुन्, प्राकृतिक शरीरमा हुने हुन्। भगवानको शरीरमा त्यस्तो हुँदैन। त्यो केवल जगतलाई मोहित बनाउनको लागि नै भगवानले त्यस्तो देखाउनु भएको हो। यसरी भगवानको स्तुति गर्नुहुन्छ। भगवानको दिव्य मङ्गल विग्रहको स्तुति गर्नुभयो। त्यस पछाडि त्यो युद्धको मैदानमा भगवानको रूप कस्तो थियो त्यो रूपको वर्णन गर्नुभयो। त्यो स्मरण गरेर, त्यो याद गरेर अरू पनि अगाडि युद्धमा भगवानले के के गर्नुभयो, युद्धमा कस्तो देखिनुहुन्थ्यो भगवान, त्यो वर्णन गर्नुहुन्छ अगाडिको श्लोकमा, हामी श्रवण गर्नेछौँ। यति भन्दै आजको प्रसङ्गबाट बिदा हौँ। हवस् त, जय श्रीमन्नारायण, जय जय श्री।